येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। फेरि तपाईँहरूको माझमा एउटा नयाँ विषय लिएर आएका छौँ, जुन हाम्रो परमेश्वरको जीवित वचन र पवित्र शास्त्रबाट हामीले आत्मिक जीवनको लागि चाहिने आत्मिक खोराकी हामीले खाइरहेका छौँ। आज एउटा फेरि पनि विषय, जुन विषय है म आफैले पनि धेरै वर्षदेखि यसको अर्थहरू जान्न नसकिएको, यसको अर्थहरू खुल्न नसकिएको अनि विभिन्न माध्यमद्वारा विभिन्न व्यक्तिहरूद्वारा परमेश्वरले यी अर्थको है परिभाषा उल्लेख गरिएको हामी भेट्टाउन सक्छौँ, जसले गर्दा फेरि तपाईँहरूले पनि यो वचन अनि यस वचनको अर्थलाई बुझेर आशिष पाउनुहुनेछ। हिब्रूको पुस्तक 5 अध्यायको त्यहाँ हामीले 1 अध्यायदेखि लगभग 10 पदसम्म पढ्यो भने त्यहाँ एकजना एउटा यस्तो व्यक्तिको नाम दिएको छ, जो व्यक्तिको नाम चाहिँ मेल्किसदेक भन्ने नाम उच्चारण गरिएको छ। अनि हामीले थाहा छ कि यो हिब्रूको पुस्तकमा प्रभु येशू स्वयं आफै उहाँ महापुजारी हुनुहुन्छ अनि पुजारी पन्थाको पुजारीत्वको अर्थ र गहिरो धेरै नै आत्मिकी कुराहरू छन्। तर यसमा परमेश्वरले फेरि आफ्नो पुजारीपनलाई पनि मेल्किसदेकको नामद्वारा उल्लेख गरिएको छ। अनि आज हामी यो मेल्किसदेक भन्ने व्यक्ति को हो र बाइबलमा यो व्यक्तिको नामद्वारा हामीले के कुरा सिक्न सक्छौँ र यो व्यक्तिको नामले हाम्रो आत्मिक जीवनसँग के सरोकार राख्दछ, हामी त्यो विषयमा पनि सिक्नेछौँ। हिब्रू 5को 1देखि 6 पदसम्म हामी हेर्ने 6 पदसम्म हेर्छौँ भने त्यहाँ मेल्किसदेकको बारेमा उल्लेख गरिएको छ। हामी हेर्नेछौँ। किनकि मानिसहरूको बीचबाट लिइएका हरेक महापुजारी उनले पापहरूको निम्ति दुवै दानहरू र बलिदानहरू चढाउँछन् भनेर परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा मानिसहरूका लागि नियुक्त गरिन्छ। उनले अनाज्ञहरू र बाटो बिराउनेहरूमाथि दयामाया राख्न सक्छन्, किनकि उनी आफै पनि दुर्बलताले घेरिएका हुन्छन्। यही कारणले गर्दा उनले मानिसहरूको लागि जस्तै आफ्ना लागि पनि पापहरूको निम्ति बलिदान चढाउनु पर्छ। अनि दुवै मानिसले पनि आफ्ना निम्ति यो आदर लिँदैन, तर उनले मात्र यो लिन्छन् जो हारुन जस्तो परमेश्वरद्वारा बोलाइएका छन्। सोही प्रकारले महापुजारी हुनलाई ख्रीष्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो जसलाई उहाँले भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको हुँ। जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मेल्किसदेकको रीति मुताबिक तिमी सधैँको निम्ति पुजारी हौ। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो। अनि उहाँले भक्ति भएको कारणले गर्दा उहाँको सुनाइ भयो। उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोग्नुभएका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्नेहरू सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो र उहाँले परमेश्वरबाट मेल्किसदेकको रीति मुताबिकको महापुजारी भन्ने नाम पाउनुभयो। आमेन। प्रभुको वचन पढाइ र सुन्नेमा आशिष भएको होस्। अब यहाँ चाहिँ हामीले 10 पदलाई हेर्ने हो भने उहाँले परमेश्वरबाट मेल्किसदेकको रीति मुताबिकको महापुजारी बन्ने नाम पाउनुभयो। अब प्रश्न तपाईँलाई आउन सक्छ, येशू ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ, जो सृष्टिको सुरुमा नै उहाँ हुनुहुन्थ्यो भनेर बाइबलमा उल्लेख र बताइएको छ भने उहाँलाई मेल्किसदेकको रीति मुताबिकको महापुजारीको नाम पाउनु किन खाँचो थियो? के येशू ख्रीष्ट मेल्किसदेकभन्दा सानो व्यक्ति हुनुहुन्थ्यो? कहिलेकाहीँ हामीलाई प्रश्न हुन्छ। अनि यो कुराले गर्दा आज धेरै हामी मण्डलीमा अनि विश्वासीहरूको माझमा पनि कैयौँ किसिमको प्रश्नहरू र अन्यलताहरू पक्कै पनि हुन्छ। र आजको यो वचनले मेल्किसदेक को हुनुहुन्थ्यो र येशू ख्रीष्टसँग मेल्किसदेकसँग सम्बन्ध के थियो, आज हामी त्यो कुरालाई स्पष्ट अनि छर्लङ्ग गर्नेछौँ। मेल्किसेदेक चाहिँ केही क्षणको लागि देखिएका तर युगौँसम्म बलिरहने एउटा पात्रको रूपमा हामी चिन्न सक्छौँ। बाइबलमा केही पात्रहरू यस्ता छन् जसको जीवनका बारेमा धेरै अध्यायहरू लेखिएका छन्, तर केही पात्रहरू भने थोरै समयको लागि मात्रै देखिन्छन्, तर उनीहरूको उपस्थितिले इतिहासको दिशा नै बदलिदिन्छ। मेल्किसेदेक त्यस्तै एक रहस्यमय पात्र अथवा व्यक्ति हुनुहुन्थ्यो। उनको बारेमा धेरै विवरण छैन, तर जति छ त्यो अत्यन्तै गहिरो छ। अब्राहम युद्ध जितेर फर्किरहेका थिए। उनले आफ्ना आफन्तहरूलाई शत्रुहरूको हातबाट छुटाएका थिए। विजयको यात्रामा उनी त्यति बेला बाटोमा एउटा असाधारण भेट भयो। न कुनै सेना, न कुनै राजकीय प्रदर्शन, शान्त रूपमा एकजना राजा अब्राहमको सामु आए। उनी सालेमका राजा थिए, तर त्यतिमै सीमित थिएनन्। उनी परमधाम परमेश्वरका पुजाहारी पनि थिए। उनको नाम थियो मल्किसेदेक। उनले अब्राहमलाई रोटी र दाखमद्य दिए। त्यो केवल अतिथि सत्कार थिएन, परमेश्वरको आशिषको चिन्ह थियो। त्यसपछि उनले अब्राहममाथि परमेश्वरको नाउँमा आशिष उच्चारण गरे। युद्ध जितेको मानिसले पनि त्यस क्षण आफ्नो विजयभन्दा ठुलो कुरा बुझ्यो। साँचो विजय परमेश्वरबाट आउँछ। त्यसैले अब्राहमले आफ्नो सम्पत्तिको दशांश मल्किसेदेकलाई अर्पण गरे। यो इतिहासमा पहिलो दशांश थियो। त्यसपछि मल्किसेदेक बाइबलबाट हराए जस्तै देखिन्छ। न उनको जन्मको वचन छ, न मृत्युको कुनै विवरण छ, न परिवारको उल्लेख गरिएको। तर परमेश्वरको वचनमा उनको नाम फेरि मौन बस्दैन। जब परमेश्वरले मानिसहरूलाई त्यो व्यक्तिको जीवनबाट भरोसा र विश्वासद्वारा काम भएको हुँदछ, परमेश्वरले त्यो व्यक्तिलाई कहिले पनि बिर्सिनुहुन्न भन्ने एउटा मेल्किसेदेकको जीवनबाट हामी त्यो उदाहरण पाउन सक्छौँ। धेरै वर्षपछि राजा दाउदले एउटा भविष्यवाणी गरे, तिमी मल्किसेदेकको क्रम रीति मुताबिक सधैँभरिको निम्ति पुजाहारी हौ। यो हामीले हिब्रू 5:6 पदमा पाउन सक्छौँ। त्यो वचन तत्कालको लागि मात्र थिएन, त्यो आउने मुक्तिदातातर्फ सङ्केत थियो। हेर्नुहोस् त, एउटा मेल्किसेदेकको एउटा सानो कुरालाई पनि अब आउने र भविष्यको एउटा मुक्तिदातासँग जोडिएको र त्यसमा रहस्यमय भएको कुरा हामी पाउन सक्छौँ। नयाँ करारमा हिब्रूको पुस्तकले त्यो रहस्य अझै स्पष्ट बनाउँछ। मल्किसेदेक येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो भन्ने होइन, तर उनको जीवनले आउने महान पुजाहारी येशू ख्रीष्टको प्रतिरूप प्रस्तुत गरिएको छ भन्ने कुरालाई बुझाउन हो। जसरी मल्किसेदेकले आशिष लिएर अब्राहमलाई भेटे, त्यसरी नै येशू सम्पूर्ण मानव जातिका लागि अनन्त उद्धार लिएर आउनुभयो। मल्किसेदेकको नामको अर्थ नै शास्त्रको राजा अथवा धर्मको राजा हो र उनी सालेम अर्थात् शान्तिको नगरका राजा थिए। धर्म र शान्ति यी दुवै कुरा अनन्त येशू ख्रीष्टमा पूर्ण रूपमा पुरा भएको छन्। त्यसैले मल्किसेदेकको वचन कुनै साधारण ऐतिहासिक घटना मात्र होइन, येशू ख्रीष्टतर्फ देखाउने एउटा सुन्दर बाटो हो, सुन्दर झ्याल हो भनेर बुझ्न सकिन्छ। त्यसैले मल्किसेदेकको नाम हजारौँ वर्षपछि पनि उनको नाम बाइबलमा जीवित छ, किनकि परमेश्वरको योजनामा गरिएको सानोभन्दा सानो सेवा पनि कहिले पनि सानो हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण हो। अनि यही कुरालाई कोरिन्थीको पुस्तकमा पावलले पनि स्पष्ट गरी बताइएको छ। हामी त्यो पद पढेर आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ परमेश्वरमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आज प्रिय मण्डलीमा हामीले गरेका सानोभन्दा सानो सेवा कामहरूमा पनि कतिपल्ट हामीलाई आफैलाई त्यो सानो लाग्ला, तर जब परमेश्वरको नजरबाट उहाँले हेर्नुहुन्छ त्यो काम कहिले पनि सानो छैन है। चाहे हामीले सिकाउने कुराहरू, प्रार्थना गर्ने कुराहरू अनि विभिन्न किसिमको जिम्मेवारीलाई सम्हाल्ने कुराहरू, ती सबै परमेश्वरको लागि एउटा ग्रहणयोग्य छ। अनि त्यो समयमा मेल्किसेदेकले पनि जसरी एउटा अब्राहमलाई गरेको कामले दिएको दशंशाले है, एउटा आदर सम्मान हामी त्यहाँ भेट्टाउन सक्छौँ। अनि जुन मेल्किसेदेकको नाम मुक्तिदाता येशू ख्रीष्टसँग जोडिएको छ। आज तपाईँ र म पनि जब प्रभुको राज्यको लागि हामी काम गर्छौँ, हामी अगाडि बढ्छौँ, त्यो सिधै हामी स्वर्गसँग जोडिएको हुन्छ भन्ने आजको वचन र पाठबाट हामी सिक्न सक्छौँ। धन्यवाद छ आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।